दर्शकवृन्द, यही मिति 2082 साल भाद्र महिनाको 23 र 24 गतेको जेनजीहरूको आन्दोलनले यो देशमा उथलपुथल ल्यायो, जसको परिणामस्वरूप केपी ओली नेतृत्व सरकार के बनेको छ, गर्लामे ढलेको छ। परिणामस्वरूप यो देशमा पहिलो पटक महिला प्रधानमन्त्री बनेकी छिन् सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारमा 3जना मन्त्रीहरू पनि नियुक्ति भइसकेको छ। घिसिङ, आर्याल र खनाल गरेर 3जना चाहिँ के भइसकेको छ, मन्त्रीहरूलाई चाहिँ नियुक्त गरिसकेको छ। यो मन्त्रीमण्डलमा विशेष गरी विज्ञ व्यक्तिहरूलाई ल्याउने प्रयास गरेको छ, त्यो पनि स्वतन्त्र रूपमा रहेको, कुनै पनि पार्टीभन्दा अलिकति फरक धारको व्यक्तिहरूलाई ल्याउने प्रयास गरेको छ। यो एउटा स्वागतयोग्य छ। तर यति हुँदाहुँदै पनि जेनजी भाइ बहिनीहरूको मागलाई, एजेन्डालाई चाहिँ राम्रो अझै पनि प्रष्ट रूपमा, पूर्ण रूपमा सम्बोधन गरिएको देखिँदैन। जेनजी भाइहरूको पहिलो माग करप्सन रहित राष्ट्र हुनुपर्ने, भ्रष्टाचार रहित राष्ट्र हुनुपर्यो र भ्रष्टाचार रहित राष्ट्रको निमित्त के हुनुपर्छ, सुशासन हुनुपर्छ र सुशासन हुनका लागि प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री हुन जरुरी छ भनेर त्यो महत्त्वपूर्ण एजेन्डाहरू चाहिँ उहाँले बारम्बार उठाइरहनु भएको छ। तर त्यो प्रमुख एजेन्डाहरूलाई अन्तरिम सरकारले बेवास्ता गरेको हो कि भन्ने आवाज भइरहेको छ। खबरदार, 72 जनाभन्दा बढी भाइ बहिनीहरूको एउटा बलिदानले ल्याएको यो एउटा परिवर्तनलाई अहिलेको अन्तरिम सरकारले कुनै पनि हालतमा, हर हालतमा के गर्नुपर्छ, समाधान गरिनुपर्दछ।